त्यो पनि एकदम सही हो नि।
जन्मियो रे यत्तिकै।
तपाईँले माथि आकाशबाट हेर्दा किरा हुन्छ सानो देखिन्छ हामी, होइन?
त्यो त मैले भनेको अस्ति भर्खरै टिपिहाल्नु भएछ नि सरले।
त्यही त,
होइन होइन, केही पनि होइन भन्ने भावना उहाँलाई फिलिङ्सै भइसक्यो भने त सकियो नि त, अनुभवै भयो भनेपछि
त्यो फ्याक्ट, त्यो त फ्याक्ट हो क्या अब।
हजुर, हजुर,
त केही भन्नु नै छैन नि।
अब अस्ति अलास्का गयो 2023मा होइन, जहाजबाट यस्तो भुइँमा हेरेँ होइन, त्यो कत्रो कत्रो पाहाड पनि यत्रो देखेँ होइन।
हजुर। त्यो चाहिँ मैले धन्न फर्स्टचोटि नेपालबाट आउँदै थाहा भयो मलाई चाहिँ, प्लेनमा चढ्ने बित्तिकै थाहा भयो, त्यो अगाडि नै व्याख्या भएको थियो, प्र्याक्टिकल भयो त्यतिखेर।
यहाँ सुन्नु नि, यत्रो यत्रो देखेँ होइन। अनि हामी चाहिँ त्यहाँ कहाँ छौँ भनेको भुस्ना जस्तो पनि नहुँदो रहेछ क्या हामी त।
हजुर।
कहाँ त्यहाँ त हामी छौँ र माथि जहाजमै छौँ नि हामी।
अब अहिले आएर फेरि यहाँ बसेर यहाँ गफ दिइरहेको छ क्या हामी होइन।
होइन, गफ त नदी त भएन नि त सर, यत्रो सेट
त्यही त भन्नु खोजेको हाम्रो गफ यस्तो भइरहेछ होइन भनेर
तपाईँले फेरि नि यहाँ आएर हामीले यहाँ यत्रो सेट बनाइसक्यौँ, कहाँ गयो छिटो आइज छिटो आइज भनेर त्यो गफ दिन भनेर बोलाएर अहिले त्यसो भने
भन्नु खोजेको मैले हामी केही पनि होइन रहेछ क्या यो ब्रह्माण्डमा होइन।
होइन सर, केही त होला सर, केही त होला।
होइन, केही पनि होइन भने भयो, सब थोक हुँदा नि भयो, तपाईँले जे भन्नुभयो त्यो चाहिँ होइन। अनि जति कुरो अब फिलोसफी शास्त्रले देखाउने कुरो सायद त्यही नै होला जस्तो लाग्छ मलाई।
ल ठिक छ, तपाईँले नपढ्न पाउनुहुन्छ।
होइन, अब त्यो त के अरे मैले सकेन, मैले पढेको नै राम्रै हुन्छ नि त होइन, तर म चाहिँ सक्दिनँ भनेर स्वीकार गरेको।
अनि अब पढ्दा चाहिँ किन राम्रो सर? पढ्नु चाहिँ राम्रै हो भन्ने कुरा आयो तपाईँको, पढ्दा चाहिँ किन राम्रो
अब तपाईँहरू जस्तो महान व्यक्ति भेट्नु पाउँदाखेरि
हुन पाइयो?
मैले पनि पढेको छैन, मैले पनि पढेको छैन नि त, मैले पनि पढ्ने
महान मित्रहरू भेट्न पाइन्छ होइन।
पढ्ने इच्छा जागरुकता हो हामीमा।
इच्छा हजुर।
त्यो त पढ्यो भने चाहिँ त्यो हुन्छ भने क्या, अझै बेस्ट हुन्छ होला भनेको क्या। तर तपाईँले भन्छ अहंकार भयो भने चाहिँ फेरि अहंकार भयो भने चाहिँ
ठिक छ ठिक छ, अँगार हुन्छ नि फेरि।
त्यो अहिले जस्तो हजुरको सरले जुन खाले कुरा गर्नु त्यो पनि एउटा अहङ्कारकै कुरा हो नि त। फेरि हजुरले जुन खाले कुरा बोल्दै हुनुहुन्छ नि, हुन त अब त्यो होइन, त्यही त
हजुर हजुर एकदम एक्सेप्ट हो त्यो चाहिँ। शब्दमा बोल्दै जाँदै अहङ्कारै आउँछ लास्टमा चाहिँ।
होइन होइन, शब्दमा बोल्दै भन्दा जुन खाले भाव हजुरको छ नि अहिले, त्यो अहङ्कारबाटै आएको भाव हो नि त। फेरि जस्तो भन्नु खोजेको कस्तो भने त्यो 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 भन्ने तत्त्व के हो त?
त्यो चाहिँ कसरी हो?
अहङ्कारै त हो नि। हजुर म केही पनि होइन भन्ने पनि त एउटा अहङ्कारै हो नि त।
त्यो त हो, त्यो त स्वीकार्छु। त्यो त मैले भने शब्दै नै अहंकार हो क्या। तपाईँले एउटा अक्षर प्रनाउन्स गर्नु अहंकार हो क्या त्यो चाहिँ।
हजुर,
कसरी बुझ्नुहुन्छ तपाईँले?
त्यही भनेको हजुर, प्रोनाउन्स गर्ने भन्दा पनि त्यो प्रोनाउन्स।
जस्तै हामीले ए, तपाईँले ए लेख्नुभयो नि, त्यो पनि ह्युमन अहङ्कारै हो क्या, शब्दै हो अहंकार।
हजुर हजुर
तर त्यो चाहिँ लिनेमा पर पऱ्यो, कसरी लिने होइन। अब म चाहिँ त्यसरी लिन्छु।
हजुर।
अब हरेक शब्द इगो हो मान्छेको होइन। होइन, रूपेश भन्नु पनि अहंकार हो नि त होइन, म राई भन्नु पनि अहंकार हो क्या
हो हो, झन् त्यो राईमा पुगेपछि त सकिने भयो नि, भस्मासुरै भइगयो नि।
होइन।
हो हो, बरु रूपेश भन्दा 50% मात्रै हो, अब रूपेश राई भनेपछि त सर्वनाशै भइगयो नि।
अनि किराँत भन्यो भने अझै
आम्मै त्यो त आग लाग्ने भइगयो नि। हो, यो चाहिँ रियल हो नि फेरि, भूकम्पै हो यो चाहिँ।
भूकम्पै हो त।
मलाई चाहिँ त्यसो लाग्छ सर होइन।